यो स्यामसङ प्रिन्टर 4500 एप्सन यहाँ हामी नर्मली ल एउटा फोटोकपीको लागि स्टार्ट गरौँ। ल हेर्नु यो ख्याटा ख्याटा गर्छ, तपाईँको यहाँबाट पेपर तान्दैन, यहाँबाट ताने जस्तो त गर्छ तर यो तपाईँको तान्दैन। अब यस अवस्थामा यहाँ पेपर जाम 0 भन्छ। अब पेपर जाम 0 भनेको अवस्थामा के गर्ने त? कोलिनले सफा कपडाले कोलिनले सफा गरौँ, यसलाई पुछौँ। यसलाई पुछेर अनि फेरि पनि हाम्रो पेपर तानेन, उस्तै घाटा घाटा गऱ्यो भने यसलाई हामीले चेन्ज गर्नुपर्छ। यसलाई पिकअप टायर भन्छ। अब यो पिकअप टायर चेन्ज गर्नलाई यदि पुछेर नि कोलिनले पुछेर नि भएन भने चेन्ज गर्नलाई सबैभन्दा पहिले तपाईँले एउटा यो ल्याउनुपर्छ, यस पिकअप टायर नयाँ। यो तपाईँलाई 400देखि 500मा पाउँछ। यो चाहिँ यस्तो हुन्छ, यो तल पेपर यसैले तान्ने हो। अनि सबैभन्दा पहिले अब हामी यहाँ अब यसलाई झिकौँ। त्यसपछि यो कभर लगाएपछि यो घुमेर अलिक तल आउनुपर्छ। प्रिन्टर अनै हुनुपर्छ है। ल अन भयो। अब यो अन भयो भने तपाईँको टायर पिकअप टायर घुमेन। त्यसपछि के गर्ने? अब यो खोल्ने, फेरि काटेर हाल्ने। अब यहाँबाट अब स्टार्ट थिच्छौँ। यसलाई पेपर हालेर घुमाइ घुमाइ छ, यो हेर्नुभयो घुमाइ घुमाइ छ। अब अफ भयो, यो खोल्ने, काटेर झिक्ने। यो हेर्नुभयो छ 1 2, यो लक हो कि यसको। अब यो लकलाई यो थिच्ने थिच्ने यो बाहिर आउनुपर्छ। आइसक्यो यो बाहिर। अब केही गर्नु पर्दैन, ध्यान दिनुपर्ने कुरा त यो लकबाट छुट्यो यो। अब यसलाई फेरि कभर लगाइदिनुहोस्। हेर्नु धेरै सजिलो छ है यो। अब यो निस्केपछि यसलाई अब यो झिक्ने, म आफैले रेकर्ड गर्ने भएकोले गर्दा म एउटा ह्यान्डले मात्रै गरिरहेको छु। अब यो नयाँ, यो पुरानो हेर्नुहोस्, यो हेर्नु त कस्तो चिल्लो भइसकेको छ। यो हाम्रो एकदम चिल्लो भइसकेको छ। यो यसमा अलि खस्रो पाउँछ, यही खस्रोले गर्दा तान्ने हो पेपर। अब यो यसमा हाल्ने, यसलाई यसरी हाल्ने, यो हालिसक्यो भने एकदमै सजिलो छ। अब हाल्ने तरिका, अब यहाँ जाने, यहाँ घाँटी छ, म जुम गरेर देखाउँछु। एउटा यो छ, एउटा यो छ है, 1 2।
अब यसमा हेर्नुहोस्, तपाईँको एउटा यो छ, एउटा यो ठुलो छ, यो ठुलो छ। यो ठुलो भाग माथि यसरी, सानो भाग तल। कतिपय साथीभाइहरूले यसो गरिदिनुहुन्छ, ठुलो भाग तल सानो भाग माथि, यसले गर्दा तपाईँको बस्दैन। त्यो यसमा चाहिँ जहिले पनि सानो तल ठुलो माथि। अब ल हेर्नुहोस्, यो घाँटीमा केही गर्नु पर्दैन, भयो यहाँ बस्यो, हेर्नुभयो, यो दुइटैमा बस्यो। अब यसो भयो, पछि तपाईँले यहाँनिर बसाउनु भयो, यसमा अलिक प्रेस गरेर थिच्नुपर्छ। यो यसरी थिचेपछि थिच्यो, बस्यो, हेर्नुभयो। ल हेर्नुहोस्, केही प्रब्लम छ यसमा? छैन। मेरो एउटा हातले गरेको भएला अलिक गाह्रो भयो मलाई, तर तपाईँहरूले दुवै हातले गर्दा अझै सजिलो हुन्छ। यति हो यसको। अब यो धुलोहरूलाई पोछिदिने मजाले। अब यो हाल्ने, बस्यो। अब यो काटेर हाल्ने। अब यो लाउने, अनि अब यो भयो। अब यो भयो पछि पेपर हालौँ। अघि यही पेपर तानेको थिएन है, हेर्नुहोस् म कस्तो डट्टी पेपर हालिरहेको छु, फोहोर पेपर छ, एकदम रफ पेपर हो यो। यहाँ भयो। अब यहाँ स्टार्ट के छ तानिदिइहाल्यो। ल अघि नैको पेन्डिङ थियो यो, अहिले कस्तो घट्टै घट्टै गर्दै थियो, तान्नै सकिरहेको थिएन, तर अहिले हेर्नुहोस्। अब यहाँ अब पेपर हालौँ, अब रेडी। हेर्नुहोस् ताने, अब यो दुइटै तान्यो भनेको यो रफ पेपर हालेको थिएँ मैले, त्यो एउटा दुइटै एकैचोटि ताने हो, यसमा खासै प्रब्लम हुँदैन। अब एउटा मात्रै राखौँ नि त। यहाँ के मेसेज आउँछ, टुर्नामेन्ट रेडी स्टार्ट। ल यो यसरी तपाईँहरूले घरमै बसेर पिकअप टायर चेन्ज गर्न सक्नुहुन्छ र तपाईँको पैसा र समयको दुवै बचत हुन्छ। तपाईँ आफै टेक्निकल गुरु बन्न सक्नुहुन्छ। धन्यवाद।